Hello guys, welcome back to my vlog. आज चाहिँ day 3 in Pokhara.
3।
घुम्न जाँदैछौँ।
उहाँ क्या कहाँ अरे पुण्डीकोट, त्यो शिवजीको स्ट्याचु भएको अनि गुम्बा भएतिर चाहिँ हामी डेभिसको आज त्यता सबै सक्ने भनेको।
पुन्डीकोट। डेभिस फल। सर्लक्कै।
यहाँ चाहिँ भान्जा यता हेर प्रयास।
आज नयाँमा भान्जा। भान्जा नाम भनिदेऊ। नाम भनिदेऊ।
नाम भनिदेऊ। नाम भनिदेऊ होइन नाम।
फुल नेम।
यता चाहिँ उसको दिदी भनेपछि हाम्रो भान्जी यता हेर, यहाँ चाहिँ भान्जी छिन्।
भान्जीलाई पहिलेदेखि चिन्नुभएकै छ हजुरहरूले, इन्ट्रोड्युस भइसकेको छिन् हाम्रो भान्जी।
अब चाहिँ हामी पसलमा जान लागेको, पसलमा गएर अब जाने हो। अझै बस सस हो कि ट्याक्सीमा अब के पो जाने, अब त्यो गएर डिसाइड गरिन्छ। मामा भान्जाको भेट भयो।
रसिलो क्यान्डी किन्न।
चाहिँ बिरौडा चोक पुग्यो। यो चाहिँ बिरौडा चोक हो। अब पुण्डीकोटलाई गाडी हेर्ने हो, गाडी भएन भने ट्याक्सीमा जाने हो। हामी चाहिँ कतिमा लान्छ, इनड्राइभमा देखाएको जति पैसामा लिएर जानु भन्ने सुनिरहेको, त्यो 600मा लिएर गयो भने हामी चाहिँ गइन्छ है राम्रैसँग, त्यतिमा लिएर जान्छ कि नै भन्ने हो। डर्न अब चाहिँ उहाँहरू चाहिँ पुग्नु भइसक्यो, हामी तिनजना त्यतै छौँ। हामी चाहिँ छोरपाटनसम्म गाडीमा जाने भने है, त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ ट्याक्सी लिनु पऱ्यो।
राम्रो छ क्या गाडी।
यहाँदेखि त धेरै महँगो लियो, त्यही भएर जाऊँ भाइहरू। हामी चाहिँ यो गाडीमा जान्ला। हामी यो गाडी चढिसक्यौँ।
यता भान्जालाई पनि गोलगप्पा आयो।
यहाँ यी भान्जा खै कुन दाँत झर्या?
हेलो भन्दै भान्जो।
ओ दाँत त खतरा छ त भान्जाको। छोरपाटन कति टाढा छ त भाइ?
अब छैन उ त्यो ओह्रालोबाट तल आइसक्यो है।
ए हामी चाहिँ निस्किनेलाई
हामी चाहिँ ऊ त दाइको घर जाने हो क्या।
ओ त्यो दाइको घर जाने रे।
ऊ हरियो।
उहाँ चाहिँ निस्किनु भइसक्यो, भाडा दिनु भइसक्यो। ट्याक्सी स्ट्यान्ड हो।
भान्जो यता उता
यो माथिदेखि चाहिँ पुण्डीकोट जाने हो।
यहाँबाट होइन
यहाँदेखि पुण्डीकोट जाने हो। पुण्डीकोट डाँडा चाहिँ कहाँ छ भने कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ थाहै छैन। ए यता छ कि यता छ त्यो अलि थाहा भएन।
सुन्ने भनेको
हामी यहाँको बस चाहिँ यो हो, तल जाने रहेछ। हामी चाहिँ पुण्डीकोट जाने गाडी पाइसक्यौँ है।
मान्छे आउँदैछ भनेको।
हजुर हजुर, यहाँ चाहिँ
यहीँ पारिबाट हो। आउनुभयो।
आउँदै हुनुहुन्छ। यहाँ चाहिँ सबै छन्, तर थुप्रै भेट पोखरा। हामी चाहिँ लास्ट सिटमा बसेर गइरहेको, उकालो चढ्दै चढ्दैछौँ, उकालो चढ्दैछौँ।
उकालो उल्लु उल्लु हुँदै होइन, उल्लु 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 उल्लु।
सबैजना माथि पछाडि पोखराको भ्यू चाहिँ खतरा भन्ने ठाउँ चाहिँ ऊ त्यो हो, शिवजीको स्ट्याचु।
अनि हाम्रो डेस्टिनेसन नजिक उकालो सराङकोट होइन, बिहान होइन सराङकोट।
हामी चाहिँ आइपुग्यौँ, हामी चाहिँ उत्रिनलाई अब उत्रिन लागेको। दाइ उहाँहरू उहाँ हुनुहुन्छ। अब भाइ लास्टमा मजा हुनु पर्ला। लास्टमा चाहिँ रमाइलो थियो। यहाँ चाहिँ पार्किङ रहेछ बाहिर।
झ्याङल्याङ झ्याङल्याङ भएको थियो होइन, मजा आएको थियो।
ठोकिन्छ ठोकिन्छ, अब चाहिँ ठोकिँदैन होइन होइन दाइ। 2:30 बजे, 2:30 बजे आउँछ अरे गाडी, त्यो 2:30 बजे। हामी चाहिँ अब उत्रेर हिँड्दैछौँ। तर उकालो त उकालो रहेछ,
लास्टै उकालो रहेछ अब झन् त
यस्तो उकालो रहेछ। उहाँ चाहिँ हामीले माथि जानुपर्ने, त्यहाँतिर गाडीले बिचमा छोडिदियो।
गाडीले बिचमा कहाँ छोडिदियो।
उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ त्यहाँ।
अरे जो हमें टेस्ट करवाई।
मैले नेपाली भन्दा इन्डियन धेरै देखेर दाइ गाह्रो भयो। चार्जै अलिक बचाउनु पर्ने भयो चार्ज, किनकि चार्ज छैन ठिक छ।
चार्ज
तर अब फोटो भिडियो त खिच्नु पऱ्यो नि मेन त अब हामीलाई।
पर्यो।
यहाँ यो अब चाहिँ दाइले र भाइले ब्लग कन्टिन्यू गर्छन्, म चाहिँ अब मेरो प्यासनतिर जान्छु। हामी चाहिँ आइसक्यौँ है। यता चाहिँ यो ड्रिम सिटी भनेको त्यहाँ रहेछ है, त्यहाँ जुम गरेर देखाइदिएको त्यहाँ त्यस्तो रहेछ। अनि यता चाहिँ तल हाम्रो फेवा लेक होइन, Phewa lake, starting of Phewa lake.
यस
त्यहाँ चाहिँ हाम्रो मेन मन्दिर स्तूपा,
यहाँ छ हाम्रो भान्जाश्री,
शिव स्ट्याचु त्यहाँ रहेछ हाम्रो। अब चाहिँ हामी माथि गएर यसो फोटो सोटो खिच्नु पर्यो।
भान्जा हामी चाहिँ अब शिवजीको मूर्ति हेर्न मासतिर जाँदैछौँ। उहाँ भाइ भान्जा भान्जीहरू गइसक्नुभयो। हाम्रो भाइ यहाँ छन्।
हेलो,
यहाँ हुनुहुन्छ हाम्रो ठुलो मम्मी। ठुलो मम्मीलाई उकालो चढ्दा थकाइ लागिसकेको अरे। ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो शिवजी।
चाहिँ किन है क्यामेरा एलाउड छैन भनेर लगाइदिएर, किनकि तिनीहरूको बिजनेस सिजनेस के होला है। डिएसएलआर एलाउड छैन अरे, फोनले जति खिच्न नि खिच्छ, तर मतलब छैन।
त्यहाँ चाहिँ रहेछ।
डिएसएलआर पिस प्यागोडा अहिले त्यहाँ जानुपर्छ। फोकस
बिहान पानी, बेलुका बिचै घाम, अनि के हुनु, अलि बेलुका कि फेरि पानी।
यसरी बसिराख्नु भयो थकाइ लगाएर। जाम जाम जाम। हेलो सबलाई,
हेलो,
हामी पोखरामा। हामी चाहिँ यो शिवाजी स्ट्याचुदेखि हामी चाहिँ तल ऊ यहाँ हो, यहाँ स्तूपा जान लागेको, पिस स्तूपा।
पुन्डीकोटबाट तलतिर जाँदैछौँ। भान्जा कस्तो लागिरहेको तिमीलाई?
अब चाहिँ हामी कच्ची कच्ची बाटो जाने हो। हाम्रो पोखराको भ्यू खतरा देखिरह।
म
जय भोलेनाथ। यहाँ चाहिँ लभली भ्यू छ पोखराको, लभली भ्यू खतरा देखेछ। आहा, यहाँ चाहिँ यो चाहिँ एयरपोर्ट हो, यो चाहिँ ऊ स्तूपाहरू जान लागेको। अरू कहाँ छ? यता चाहिँ फेवा लेक, अनि हाम्रो सारङकोटको सारङकोट हो यहाँ रहेछ। यहाँ यो चाहिँ सारङकोट। यहाँ यसो हुन्छ नि थाक्यौँ के, यत्रो तल जानुपर्ने छ हामीले, यत्रो तल गएर उहाँ पुग्नुपर्ने है।
थाक्नुभयो।
आज हाम्रो हाइकिङ चाहिँ खतरा हुनेवाला छ। एकछिन रेस्ट लिए हामी, कति 100 आधा पनि होइन, 100 सिँढी जति तल झरेर ऊ गरेँ।
आधा आयौँ आएनौँ।
मलाई यहाँ दिदी भाइ मस्त बसेछन्, एउटै ड्रेस।
एउटै ड्रेस छ, जुत्ता पनि सेम।
दाइले चाहिँ उनलाई जिस्काएको जिस्काइ गर्नुहुन्छ किन हो? दाइलाई बच्चा बुच्ची जिस्काउने बानी छ।
हजुरले हो।
म त नानीको खालि यस्तोवाला हो नि फेरि। खै नानी
भान्जालाई गर, भान्जाले त मान्छन्।
हो भन्छ। दाँत देखाइदेऊ त।
भान्जा देखाइदेऊ, दाँत पुस्पुता देखाइदेऊ।
आ गरिदियो, अब आ गरिदियो। आहा,
गाइज, हामी चाहिँ यहाँ अब रेस्ट गरेर फ्रुटी हान्दैछौँ है, ब्रस्ट म्याङ्गो। अब के खान लाग्यो, के खान लाग्यो बाबु हामीले?
होला के खानेकुराहरू लाने हो भने
यसले भनेको अघि नैबाट भोक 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 भोक, यसलाई सोध्नु।
के खानेकुराहरू बाटोमा कति तल एउटा यो ठाउँमा चाहिँ छौँ, यो नेता भन्ने ठाउँमा नेता।
के लाने हो र? आउन पर्दैन।
यो चाहिँ ठाउँ यस्तो छ यहाँ। अझै हामी उता जानुपर्ने।
टाइट टाइट छ कि त्यही भएर मैले भनेको नि।
उहाँलाई हिँड्न गाह्रो भयो। हल्का लुज लेस चाहिँ हल्का लुज, लेस चाहिँ हल्का लुज गराए हुन्थ्यो नि।
होइन, धेरै टाइट पानी होइन, यतिको खोलो मिल्ने छ।
ए त्यसो ठिक छ। अब हामीले चाहिँ यसो बाटोमा अहिले जङ्गलको बाटो जाने हो नि त, त्यहाँ यसो पानी अझै उस चिप्सहरू किन्यो, मतलब कुरकुरेहरू। अझै हामी जान्छौँ।
हजुर, क्यान्डी अझै किन आउँछ? 10 रुपियाँ, 10 रुपियाँ बच्यो।
यो चाहिँ जङ्गलको बाटो हुँदै यहाँसम्म आयो। ऊ त्यहाँ चाहिँ स्तूपा छ। अब चाहिँ नजिकै आइसक्यौँ हामी। तर नजिकै रहेछ है, हिँड्दा गएपछि त नजिकै लगाइरह।
अब आइसक्यो,
त्यही त भाइको छुट्टी छ,
भाइको छुट्टी छ,
ट्युसन छुटाउने विचारमा पनि भोलि नि।
ट्युसन छुट्याऊँ भनेको।
फाइनली आइसक्यौँ है, आइसक्यौँ। माथि यहीँ होइन, यहीँ होइन, हामी माथि आइसक्यौँ। यहाँ चाहिँ के रहेछ? यो चाहिँ नेपालको झन्डा र के हो?
सायद बुद्धको मूर्ति होला। कहाँ बोर्ड फोटो?
फोटो
हामी चाहिँ यहाँ आइसक्यौँ है, फोटो खिचे जस्तो गरेर भिडियो बनाएँ, तर यहाँ चाहिँ भिडियो बनाउने एलाउड छैन हो।
हामी डुअल क्याप्चरबाट
डुवल क्याप्चर दिई बनाएको राम्रो छ। म चाहिँ यहाँ फुलहरू कस्तो राम्रो रहेछ, फुलहरूको फोटो खिच्दै।
ठुलो मम्मीहरू अगाडि पुगिसक्नुभयो, ठुलो मम्मी भान्जा भान्जी।
त्यो प्यागोडादेखि हामी फर्किँदैछौँ। त्यहाँ चाहिँ भिडियो बनाउन एलाउड थिएन, त्यही भएर हामीले त्यस्तो बनाइएन, भिडियो बनाउनु हुँदैन। ओ यहाँ छ नि, यहाँ चाहिँ नेपालको झन्डा रहेछ। एन्टीलाइट परेर म चाहिँ हल्का कालो जकालो आएँ, अब चाहिँ गोरो आएँ। अब चाहिँ फोनमा चार्ज सकियो, क्यामेरामा सकियो एउटा ब्याट्रीमा। यता चाहिँ कता जानु हो?
त्यहाँभित्र कस्तो खतरा छ क्या, बन्द हामीले त।
अब हामी चाहिँ तल जाँदैछौँ। अब खाजा खाने ठाउँमा रोकेर चार्ज हाल्छ मलाई फोन एकछिन, I guess. अब के हुन्छ ठाउँ चार्जर हाम्रो चार्जरको पोर्टै कस्तो 3 पिनवाला भएर चाहिँ जहाँ पायो त्यही चल्दै चल्दैन क्या त्यो, त्यही चाहिँ गाह्रो छ। अर्कोवाला चार्जर किन्नुपर्ने रहेछ, त्यस्तै किनियो। हामी चराको एउटा उद्धार गरेर हामी तल हिँडिरहेको छौँ। उहाँहरू चाहिँ कहाँ पुग्नुभयो हामीलाई थाहा छैन। यहाँ चाहिँ यसो उसहरू छ, रमाइलो छ, रमाइलो। फोटोहरू चाहिँ खतरा खिचिरहेको है। मैले पोस्ट चाहिँ अब एक महिनासम्म हालिरहेको छु है। मैले ट्याक्क फोल्डर बनाएर राखिदिन्छु अनि ट्याक्क हालिरहेको छु। उहाँहरू चाहिँ कहाँ पुग्नुभयो हौ। राइड छ है, यहाँ गरिरहन् दुईजनाले। जुस खान लाग्यौँ है। त्यतिखेरसम्म मैले चाहिँ फोन मेरो चार्जमा लगाइदिन्छु। चाहिँ अब यहाँ जुस खान लाग्यो। ए स्ट्र हाल्ने है, पहिला चेस हानौँ न त। ल हामीले चाहिँ खान लाग्यौँ, हामी सबै यहीँ छौँ। हामीले चाहिँ यहाँ यो चाहिँ लिएँ होइन, यहाँ पसलले लिएको, पसलको नाम चाहिँ छैन, ट्याक्कै यसको अगाडि। उहाँले चाहिँ हामीलाई एकदम मिलाएर दिनुभयो। हजुर यहाँ आएर लिन सक्नुहुन्छ है।
ल धन्यवाद धेरै धेरै।
मलाई यो मैले सोपिस यस्तो गराइरहेको छु नि त, अनि त्यही भएर कलेक्सनलाई यसो एड गरेँ। हामी चाहिँ तलसम्म आइसक्यौँ। के अरे यो ठाउँको लागि के भन्थ्यो अरे? चोरपाटन। के अरे चोरपाटन अरे?
छोरपटन।
छोरपाटन, छोरपाटन हो। यो नाम कतिचोटि भन्दा नि बिर्सेँ मैले। ओइ हामी यति गाडी चढ्या।
अब हामी जाँदैछौँ बिरौटा।
बिरोडा आज अब भोलि चाहिँ टुर होला है यता, पर्सि शनिबार घुमौँला यता।
आज हाम्रो यताको
भोलि त मोटो
शनिबार छ, आइतबार छ, लङ टुर भइदिने हो।
भाइ नाच, भाइ नाच, बाटो राम्रो दाइ नाच्ने होइन। भान्जी चाहिँ के खाँदै हो भान्जी? ए चोचो गएको होइन, के हेर त, आहा कस्तो राम्रो आयो है।
भाइ त्यो पछाडि
ल भइसक्यो, हाम्रो झनेडा आयो ट्याक्क पारामा सबै अडियन्स के अरे हाम्रो यात्रु। अब चाहिँ हामी हिँड्दैछौँ।
मसै छ सर, मसँग 5000 छ, त्यसलाई हाल्यो भने हामी 5000 बढाइदिउँ क्या।
पानी पर्न लाग्यो जस्तो छ, मौसम चाहिँ खतरावाला। हामी चाहिँ अस्ति यहीँ झर्या हो निस्किने बेला। मौसम राम्रो छ। हेलो
त्यति बेला चाँडो क्या don't make video भन्दै भिडियो बनाइरहेको छु, यता बसेको के ए don't make video गरिदिएको के पर्सि चाहिँ
चाहिँ हिँडिरह, अब घर पुग्न आयो, घर मतलब पसल पुग्न लाग्यो।
दाइहरूलाई चिनेर है बोलेको
यहाँ हिँडिराख्नु भएको यहाँ चाहिँ आन्टी ट्याक्क पारामा के अरे स्ट्याचु।
हो कि नै?
अनि हामी चाहिँ डेभिल फल चाहिँ अब पछि गइन्छ। अब त नजिकै रहेछ, चिन्तै छैन।
डेभिल फल र महेन्द्र गुफा नजिकै छ।
तिनीहरू चाहिँ अब घुमिन्छ। अब भोलि पर्सि आइतबारसम्म सबै सक्नुपर्छ।
सोमबार घर
ए यहाँ चाहिँ करेला फलेर रहेछ आन्टी।
लिएर जाउँ।
नानी करेला मनपर्छ कि नै?
तरकारी।
अहिले घर पुग्यौँ होइन। यो चाहिँ हाम्रो घर हो। यो चाहिँ ओ यहाँ चाहिँ हामी सुत्ने कोठा हो भन्ने। यहाँ भाइ चाहिँ नाचिरहन्। भाइ चाहिँ भोलि ट्युसन जानु पर्दैन भनेर खुसी भयो नि, तर पानी पऱ्यो भने चाहिँ यसको चौपट हुन्छ पुरै।
पानी नपऱ्यो।
ल, हामी चाहिँ आइपुग्यो। अब हामी चाहिँ जानुलाई भित्र। ल, बाई बाई, आजको लागि यति।